उत्पति अध्याय 46 को 1 देखि 34 सम्म यहाँ यसरी लेखिएको छ। आफ्नो परिवारसित याकूब मिश्रमा गएका। तब इजरायल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्ना बुवा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इजरायलसँग बोल्नुभयो र याकूब, याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर तेरा बुवाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठूलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरा आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इजरायलका छोराहरूले आफ्ना बुवा याकूब, आफ्ना बालबच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका माल सामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिहरू, छोरीहरू र नातिनीहरू र तिनका सबै सन्तानहरूलाई मिश्रमा लगे। मिश्रमा जाने इजरायलका छोराहरू अर्थात् याकूब र तिनका सन्तानहरूका नाउँ यिनै हुन्। याकूबका जेठा छोरा रुबेन। रुबेनका छोराहरू हानोक, पल्लू, हेर्सोन र कर्मी। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा सौल। लेवीका छोराहरू गेर्सोन, कहात र मरारी। यहूदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेर्सोन र हामुल थिए। इस्साखारका छोराहरू तोला, पुवा, यासुब र सिमरोन। जबुलुनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकूबबाट लेआले पद्दनाराममा जन्माएका छोराहरू, तिनकी छोरी दिना समेत हुन्। लेआबाट याकूबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हागी, सुनी, यसबोन, एरी, अरोदी र अरेली। आसेरका छोराहरू यिम्ना, यिस्वा, यिस्वी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्किएल थिए। लाबानले आफ्नी छोरी लेआलाई दिएकी कमारी जिप्लापट्टिका याकूबका छोराछोरी यिनै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकूबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामिन। ओनका पुजारी पोतिपेराकी छोरी आसनतर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनस्से र एफ्राइम थिए। बेन्यामिनका छोराहरू बेला, बेकेर, अस्बेल, गेरा, नामान, एही, रोस, मुप्पिम, हुप्पिम र आर्द। राहेलबाट जन्मेका याकूबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम। नप्तालीका छोराहरू यहसेल, गुनी, येसेर र सिल्लेम। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकूबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकूबका साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनीहरूलाई भेट्न आइदेऊन् भनी याकूबले यहूदालाई योसेफ कहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्ना रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्ना बुवा इजरायललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्ना बुवालाई अङ्गालो हालेर धेरै बेरसम्म रोए। इजरायलले योसेफलाई भने, मैले तेरो मुख देखेर त जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुवाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बुवाका घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईहरूलाई बोलाएर तिमीहरूका काम धन्दा के हो भनी सोध्छन्, तब तपाईहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्य अवस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्।